सम्पूर्णलाई नमस्कार, म डाक्टर हरि खनाल, हजुरहरूकै स्वास्थ्यको साथी। सदा जस्तो एउटा स्वास्थ्य सम्बन्धी भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने क्रममा आज पनि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज म कुरा गर्न जाँदैछु एउटा त्यस्तो समस्या जसले धेरै मानिसहरूलाई दुःख दिइरहेको छ। त्यो समस्या हो छाला चिलाउने समस्या। आजको यो भिडियोमा हामी जान्नेछौँ छाला के के कारणले चिलाउँछ र छाला चिलाएको उपचार हामीले घरमा नै कसरी गर्न सक्दछौँ र कस्तो अवस्थामा हामी हस्पिटल गएर यसको उपचार गर्नुपर्दछ। आउनु सुरु गरौँ आजको भिडियो। अब कुरा गरौँ छाला के के कारणले गर्दाखेरि चिलाउँछ त। छाला चिलाउनुमा प्रमुख पाँचवटा कारणहरू हुन्छन्। ती कारणहरूमध्ये पहिलो कारण हो ड्राई स्किन अथवा स्किन हाम्रो चाहिँ छाला एकदमै सुक्खा हुनु। सुक्खा छाला भयो भने पनि हाम्रो शरीर चाहिँ चिलाउन सक्दछ। जस्तो उमेर बढ्दै गएपछि हाम्रो छाला चाहिँ सुक्खा हुँदै जान्छ, त्यस्तै अरू कारणहरूमा पनि जस्तो हामीले चाहिँ प्रयोग गर्ने नुहाउने साबुनहरूको कारणले अथवा अन्य कुनै कारणले पनि हाम्रो छालामा चाहिँ चिल्लोपना कम भएर सुक्खा हुन्छ। त्यस्तो सुक्खा भयो भने पनि, छाला सुक्खा भएको अवस्थामा पनि हाम्रो चाहिँ शरीर चिलाउने हुन सक्दछ। त्यस्तै दोस्रो नम्बरको कारण हो कुनै चिजको एलर्जी भयो भने, जस्तो तपाईँलाई चाहिँ कुनै फुलको पोलेनहरूको चाहिँ डस्टको एलर्जी छ अथवा तपाईँलाई चाहिँ कुनै धेरै सन एक्सपोजरमा जाँदाखेरि चाहिँ सनको एलर्जी छ अथवा चाहिँ तपाईँलाई चाहिँ कुनै जस्तो घरपालुवा जनावरहरू बिरालो अथवा कुकुरहरूको चाहिँ त्यसको चाहिँ रौँहरूबाट एलर्जी छ अथवा तपाईँलाई चाहिँ कुनै हामीले युज गर्ने जस्तो सुत्दाखेरि युज गर्ने सिरकहरूमा जुन डस्टहरू निस्कन्छ तिनीहरूको एलर्जी छ भने पनि तपाईँको शरीर चाहिँ चिलाउन सक्दछ। तिनीहरूसँग तपाईँको कन्ट्याक्ट हुने बित्तिकै, तपाईँहरू तिनीहरूसँग कन्ट्याक्ट अथवा नजिक जाने बित्तिकै तिनीहरूले चाहिँ तपाईँको शरीरलाई इरिटेसन गराउँछ र शरीर चिलाउन सक्दछ र डावरहरू आउन सक्दछ। त्यस्तै कसै कसैलाई चाहिँ तपाईँको चाहिँ जस्तो उडुस, जुम्रा तिनीहरूको कारणले टोक्दाखेरि तिनीहरूले चाहिँ शरीरमा चाहिँ टोक्यो त्यस्तो भयो भने पनि तपाईँलाई चाहिँ शरीरमा चाहिँ चिलाउन सक्दछ। त्यस्तै अब तेस्रो नम्बरको कारण भनेको चाहिँ अरू रोगहरूको कारणले, जस्तो अरू रोगहरू के के कारणमा चाहिँ हाम्रो शरीर चिलाउन सक्दछ त भन्दाखेरि तपाईँलाई चाहिँ जस्तो हाइपोथाइरोइडिजम छ अथवा थाइरोइडको चाहिँ हाइपोथाइरोइडिजम छ भने तपाईँको शरीरमा चाहिँ हाइपोथाइरोइडको अन्य लक्षण सँगसँगै शरीर चिलाउने लक्षण पनि देखिन सक्दछ। त्यस्तै तपाईँको लिभर डिजिजमा जस्तो तपाईँलाई कलेजोको समस्या छ र तपाईँको चाहिँ शरीरमा चाहिँ बिलिरुबिनको मात्रा चाहिँ रगतमा बढेको छ भने चाहिँ त्यसको कारणले गर्दाखेरि पनि शरीर चिलाएको हुन सक्दछ। त्यस्तै तपाईँको चाहिँ तपाईँलाई किडनीको समस्या छ अथवा मृगौलाको समस्या छ र रगतमा चाहिँ युरिया क्रिएटिनिनहरू बढेको छ भने चाहिँ त्यसको कारणले गर्दाखेरि पनि शरीर चिलाउन सक्दछ। यिनी रोगहरूमा पनि शरीर चिलाउने समस्या हुन सक्दछ। त्यस्तै चौथो नम्बरको कारण हो तपाईँको चाहिँ स्किनकै रोगहरूको कारणले, जस्तो स्किनका धेरै रोगहरू हुन्छन् तीमध्ये सामान्य रूपमा हामीले कमन रूपमा बिरामीमा पाउने भनेको चाहिँ जस्तो सोरासिसको समस्या छ अथवा तपाईँलाई चाहिँ एक्टोपिक डर्माटाइटिसको समस्या छ अथवा तपाईँलाई चाहिँ इक्जिमाको समस्या छ। यस्ता समस्याहरूको कारणले गर्दाखेरि पनि शरीर चिलाउन सक्दछ। यसमा पनि शरीर चिलाउनुको सँगसँगै ती रोगका स्पेसिफिक लक्षणहरू देखिन्छन्। जस्तो सोरासिस छ भने छालामा चाहिँ सेतो सेतो कत्लाहरू आउने, दागहरू आउने, त्यस्तो खालको सोरासिस विभिन्न प्रकारका हुन्छन्, विभिन्न प्रकार अनुसारका लक्षणहरू देखिन सक्दछन्। एक्जिमा भयो भने चाहिँ दादहरू स्पेसिफिक ठाउँमा दाद आउने, त्यस्तोमा चाहिँ एकदमै चिलाउने अनि पापराहरू उक्किने त्यस्तो खालको लक्षणहरू देखिन सक्दछ। चिलाउनुको सँगसँगै तिनीहरूको आफआफ्नो लक्षण पनि त्यसमा देखिन्छ। त्यस्तै पाँचौँ नम्बरको कारण हो तपाईँ यदि प्रेग्नेन्सीको अवस्थामा प्रेग्नेन्ट लेडिज हुनुहुन्छ अथवा गर्भवतीको अवस्थामा चाहिँ कसै कसैलाई चाहिँ हर्मोनल इम्ब्यालेन्सको कारणले जस्तो इस्ट्रोजेन प्रोजेस्टेरोन हर्मोनहरूको या तपाईँको चाहिँ बढ्ने घट्ने भइरहेको हुन्छ, त्यस्तो अवस्थामा पनि शरीर चाहिँ कसै कसैलाई चाहिँ चिलाएको पाउन सकिन्छ। शरीर चिलाउने कारण त भयो, अब यसको उपचार के त? अब हामीले घरमा नै गर्न सकिने घरेलु उपचार भनेको जस्तो ड्राई स्किनको अवस्थामा हामीले घरमा नै उपचार गरेर हामीले सन्चो गराउन सक्दछौँ। त्यसको लागि हामीले के गर्ने भन्दा स्किनलाई चाहिँ हामीले चाहिँ ड्राई हुनुबाट बचाउनु पर्यो। भन्नुको मतलब तपाईँले चाहिँ स्किनमा चाहिँ तेलहरू अथवा मोइस्चराइजरहरू लगाइराख्नु पर्यो। भनेको तपाईँ सावर लिनुहुन्छ, सावर लिँदाखेरि चाहिँ भनेको नुहाउँदाखेरि चाहिँ तपाईँले चाहिँ सोपहरू चाहिँ एकदमै सफ्ट खालको सोपहरू युज गर्नु पर्यो, साबुनहरू युज गर्दा एकदमै सफ्ट खालको युज गर्नु पर्यो। र तपाईँको चाहिँ शरीरमा चाहिँ तेलहरू चाहिँ जस्तो कमन रूपमा चाहिँ तपाईँको यदि शरीर चिलाउने छ र ड्राई स्किन छ भने चाहिँ नरिवलको तेल युज गर्नुभयो भने त्यसले चाहिँ तपाईँको शरीर चिलाउन पनि कम गराउँछ र तपाईँलाई चाहिँ त्यो ड्राई स्किनबाट पनि तपाईँको मोइस्चराइजर प्रदान गर्दछ। त्यस्तै तपाईँको बजारमा एउटा निम तेल भनेर पनि आउँछ, निमको तेल त्यो चाहिँ लगाउने गर्नुभयो भने पनि तपाईँको चाहिँ शरीर त्यो ड्राई स्किनको कारणले शरीर चिलाउने कम हुन सक्दछ। त्यस्तै यदि अरू तपाईँको चाहिँ केही पनि पाउनु भएन भने चाहिँ मोइस्चराइजरको रूपमा चाहिँ सामान्य तेलहरू नै युज गर्नुभयो भने हुन्छ अथवा मोइस्चराइजर युज गर्नुभयो भने हुन्छ। मतलब तपाईँको शरीरलाई चाहिँ ड्राई हुनुबाट चाहिँ बचाउनु पर्यो।
त्यस्तै अर्को घरमा नै गर्न सकिने उपचार भनेको तपाईँलाई एलर्जीको कारणले चिलाइरहेको छ भने चाहिँ एलर्जीबाट चाहिँ बच्न सक्नु पर्यो। भन्नुको मतलब तपाईँलाई जे चिजको एलर्जी छ, अहिले मैले एलर्जीमा कुरा गरेँ, तपाईँलाई जस्तो चाहिँ गार्डनमा अथवा बगैँचामा जाँदाखेरि चाहिँ कुनै फुलको पोलेनहरूको कारणले एलर्जी छ भने चाहिँ तपाईँलाई यदि एक दिन गार्डनमा जानुभएको छ, तपाईँलाई शरीर चिलाउन थाल्यो भने चाहिँ वा भोलिपल्ट नि त्यसरी नै जाँदाखेरि चाहिँ शरीर चिलाउन थाल्यो भने चाहिँ ओहो मलाई चाहिँ यसको एलर्जी रहेछ, यहाँ जाँदाखेरि चाहिँ मलाई चाहिँ चिलाउन थाल्यो भनेर चाहिँ के कारणले एलर्जी भएको छ भनेर आफूले पत्ता लगाउनु पर्यो। त्यस्तै तपाईँलाई चाहिँ कुनै जनावरहरू, अहिले हामीले भन्यौँ घरपालुवा जनावरहरू, बिरालो, कुकुरहरूको चाहिँ त्यसको चाहिँ रौँहरूको कारणले एलर्जी छ भने चाहिँ यदि तिनीहरूसँग खेल्दाखेरि अथवा टच हुँदाखेरि तपाईँलाई शरीर चिलाउँछ भने चाहिँ ओहो मलाई यसको चाहिँ एलर्जी रहेछ है भनेर चाहिँ त्यसबाट चाहिँ आफू बस्नु पर्यो। त्यस्तै तपाईँको अन्य कारणहरू पनि आफूले पत्ता लगाउनु पर्यो। यदि तपाईँले आफूले पत्ता लगाउन सक्नु भएन र तपाईँलाई चाहिँ शरीर चिलाइरहेको छ, एलर्जीको कारणले त्यहाँ चिलाउने खालको चाहिँ समस्या छ भने चाहिँ डाक्टरको परामर्श लिएर मलाई चाहिँ यस्तो यस्तो भइरहेको छ, कुनै चिजको एलर्जी भएर हो कि एकचोटि टेस्ट गर्न सकिन्छ भनेर चाहिँ डाक्टरसँग परामर्श गर्नुभयो भने डाक्टरले अझ विस्तृत रूपमा चाहिँ यसलाई बताउन सक्नुहुन्छ। त्यस्तै तपाईँको अहिले हामीले कुरा गऱ्यौँ अन्य रोगहरूको कारणले शरीर चिलाउने छ। तपाईँको जस्तो चाहिँ यदि सपोज मान्नु तपाईँलाई चाहिँ हाइपोथाइरोइडिजम रोग छ, तपाईँलाई डायग्नोसिस भइसकेको छैन, तपाईँको लक्षण चाहिँ हाइपोथाइरोइडिजम मिलेको छ भने तपाईँले यदि डाक्टरको परामर्श लिनुभयो भने चाहिँ डाक्टरले चाहिँ के गर्न सक्नुहुन्छ भने ब्लड टेस्ट गराउन सक्नुहुन्छ। ओहो यो चाहिँ थाइरोइडको लक्षणहरू मिल्छ है, तपाईँलाई चाहिँ कब्जियत भएको छ, तपाईँको चाहिँ वेट बढ्दै गएको छ र तपाईँलाई चाहिँ शरीर चिलाउने पनि छ र अन्य थाइरोइडका लक्षणहरू पनि देखिन्छन् भने चाहिँ ब्लड टेस्ट गर्दाखेरि चाहिँ यदि हाइपोथाइरोइडिजम देखियो भने चाहिँ तपाईँको चाहिँ टिएसएच लेभल बढेको देखियो भने चाहिँ ल यो चाहिँ हाइपोथाइरोइडिजम पनि छ, शरीर पनि चिलाइरहेको छ भनेपछि चाहिँ हाइपोथाइरोइडिजम औषधि हामीले सेवन गर्न थालेपछि चाहिँ शरीर चिलाउने पनि बिस्तारै कम हुँदै जान सक्दछ। त्यस्तै तपाईँको चाहिँ यदि लिभरमा चाहिँ समस्या छ र लिभरको समस्याको कारणले शरीर चिलाएको छ भने चाहिँ डाक्टरको परामर्श अनुसार तपाईँको चाहिँ ब्लड टेस्ट गर्दाखेरि बिलिरुबिन लेभल त्यसमा हाई देखिन्छ र बिलिरुबिनको लेभल हाई देखिन्छ, त्यसको चाहिँ उपचार गरे भने यता शरीर चिलाउने आफसे आफ कम हुँदै जान सक्दछ। त्यो भएर शरीर के कारणले गर्दाखेरि चिलाएको छ भनेर हामीले पत्ता लगाउन सकियो भने त्यसको समाधान सजिलै हामीले गर्न सक्दछौँ। र त्यस्तै अर्को हामीले चाहिँ जस्तो स्किन डिजिजकै कारणले चाहिँ हामीलाई चाहिँ शरीर चिलाइरहेको छ, जस्तो सोरियासिस अथवा इक्टोपिक डर्माटाइटिस अथवा एक्जिमाको कारणले शरीर चिलाइरहेको छ भने चाहिँ यसको लागि चाहिँ एकचोटि डाक्टरको परामर्श लिएर नै उपचार गर्नुभएको राम्रो हुन्छ। सामान्यतया तपाईँको ड्राई स्किन छ र तपाईँको चाहिँ कुनै एलर्जीको कारणले चाहिँ शरीर चिलाइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले घरमा नै उपचार गर्न सक्दछौँ। ड्राई स्किन छ भने तपाईँको चाहिँ मोइस्चराइजरहरू युज गर्ने, नारियल तेल युज गर्ने, निम तेल युज गर्ने, त्यो गरेर हामीले चाहिँ नुहाउने बित्तिकै 5-10 मिनटपछि चाहिँ तिनीहरू सम्पूर्ण शरीरमा लगाउने र टाइम टाइममा त्यो चाहिँ तेलहरू चाहिँ युज गरिराख्ने हो भने चाहिँ हाम्रो ड्राई स्किनबाट भएको चिलाउने समस्या चाहिँ हामीले घरमा नै सन्चो गराउन सक्दछौँ। त्यस्तै तपाईँको चाहिँ एलर्जीको कारणले छ भने चाहिँ हामीले घरमा नै तपाईँको के कारणले एलर्जी भइरहेको छ भनेर पत्ता लगाएर हामीले चाहिँ उपचार गर्न सक्दछौँ। अर्को सामान्य उपचार हामीले गर्न सक्ने भनेको चाहिँ तपाईँको यदि तपाईँको लागि चाहिँ शरीर एकदमै चिलाउँछ, कुनै सोपहरू युज गर्ने बित्तिकै झन् ड्राई हुन्छ स्किन एकदमै चिलाउने छ भने चाहिँ हामीले घरमा नै जस्तो हामीले यदि चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ अथवा तपाईँले कसैलाई भनेर चाहिँ यो के हो प्लान्ट कुन हो भनेर चिन्नुहुन्छ भने चाहिँ जस्तो तितेपाती भनेर आउँछ र तितेपाती र तपाईँको चाहिँ निमको पातहरू चाहिँ पानीमा मजाले उमालेर ती तितेपाती र निमको पातलाई मजाले उमालेर चाहिँ त्यो उमालेको पानी सेलाइसकेपछि त्यो पानीले नुहाउने गर्ने हो भने पनि यदि तपाईँको चाहिँ त्यो कुनै एलर्जीको कारणले अथवा तपाईँको चाहिँ ड्राई स्किनहरूको सोपहरूको चाहिँ तपाईँको ड्राई स्किन गराइरहेको छ भने त्यसले नुहाउने र त्यसपछि चाहिँ निम तेल अथवा नरिवल तेलहरू लगाउने हो भने चाहिँ तपाईँको चाहिँ ड्राई स्किन र एलर्जीहरूबाट चाहिँ चिलाउने समस्या चाहिँ हामीले सन्चो गराउन सक्दछौँ। अन्य कारणहरूको लागि चाहिँ हामीले एकचोटि डाक्टरको परामर्श गरेर नै हामीले चाहिँ उपचार गर्नु उपयुक्त हुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आशा छ मन पराउनु भयो होला। यदि तपाईँलाई पनि छाला चिलाउने समस्या छ भने मैले भनेका जुन ड्राई स्किनको कारणले अथवा एलर्जीको कारणले छ भने चाहिँ घरमा नै सामान्य उपायहरू अपनाएर सन्चो गराउन सक्नुहुन्छ। यदि अन्य कारणहरूको कारणले तपाईँलाई छाला चिलाउने समस्या छ भने एकचोटि डाक्टरको परामर्श लिएर उपचार गर्नुभयो भने अवश्य पनि तपाईँ छाला चिलाउने रोगबाट छुटकारा पाउन सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। हस्त, नमस्ते, जय नेपाल।